दर्शक, यतिखेर म जनता जान्न चाहन्छन कार्यक्रममा छु र हाम्रो देशको चलचित्रको बारेमा समीक्षा गर्नको लागि यतिखेर सबै नेपालीको मनमा बस्न सफल व्यक्तित्व, लोकप्रिय व्यक्तित्व दयाहाङ राई हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन कार्यक्रममा स्वागत गर्न चाहन्छु। दयाहाङ राईजी, आराम हुनुहुन्छ?
धन्यवाद ऋषि दाई, एकदम एकदम ठिक छु दाइ।
चलचित्र राम्रोसँग चलेको छ?
आज 2 दिन भयो, अहिलेको स्थितिलाई हेर्दाखेरि राम्रो मात्रै होइन, धेरै राम्रो चलिरहेछ दाइ।
त्यो धेरै राम्रो हुनुको कारण के हो, जनता जान्न चाहन्छन्।
अब यसमा एउटा चाहिँ नि तथ्य के हो भनेदेखि यो पहिला यो कबड्डीको सिक्वेल हो। कबड्डी भन्ने चलचित्र आजभन्दा 6 वर्ष अगाडि एकदमै राम्रो तरिकाले चलेको र दर्शकले मन पराउनु भएको। दोस्रो यसको सिक्वेल कबड्डी कबड्डी थियो।
होइन, कबड्डी कबड्डी ल्याउनु भयो, कबड्डी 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 तेस्रो भाग ल्याउनु भयो।
अहिले कबड्डी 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 तेस्रो पार्ट, यो कारणले होला। त्यसमा के चाहिँ के अर्को कुरा के पाइन्छ भने मान्छेहरू कनेक्ट हुन सक्नुहुन्छ। दर्शकले चाहिँ आफूले हेर्दाखेरि, चलचित्र हेर्दाखेरि त्यो त्यहाँभित्रका पात्रहरूसँग कहीँ न कहीँ आफू जस्तो रिलेट गर्नु सक्नुहुन्छ। त्यो कारणले होला यसरी चलेको।
कति पैसा उठ्यो त हिजो र आजमा, ठ्याक्कै भन्नु जनता जान्न चाहन्छन्।
अहिले भर्खर आएको रिपोर्ट अनुसार 3 करोड 25 लाख रुपियाँ
3 करोड 25 लाख रुपियाँ आइसक्यो, उठिसक्यो।
हजुर उठ्यो।
फिल्म त घाटामा गएन, फाइदामा गयो। अब
अब फाइदामा गयो आजदेखि ठ्याक्कै चाहिँ थाहा छैन, तर 1.5 भन्दा माथि गएको छ।
कति खर्च गर्नुभएको थियो चलचित्र बनाउनको लागि? तर यसपटक तपाईँलाई त मौकामा चौका हाने जस्तो भयो है, फाइदै फाइदा।
अब यस्तो हुँदा फाइदा त फाइदा लिनुको लागि बनाएको चलचित्र हो
तर घाटामा गएको छ नि त धेरै चलचित्रहरू नेपाली,
होइन, घाटामा जान्छ नजाने भन्ने कुरा, तर घाटामा चाहिँ यो अर्थमा पनि हुनसक्छ कि त्यसले दिने लगानी अथवा उठाउने तत्कालको बजारको कुरा पनि त नहुन सक्छ नि त।
फाइदामा कम गएको छ।
कतिपय त हामीले बजार बनाएको, आज बनाएको सिनेमा 50 वर्षपछि हेर्दाखेरि, 50 वर्षपछिको हाम्रो दर्शकले हेर्दाखेरि त्यति बेला पनि त हामीले अहिलेको समय, त्यो समय र यो आजको समय त्यति बेला चाहिँ हामीले अध्ययन गर्नु पऱ्यो भने त्यति बेला हेऱ्यो भने त्यति बेला पनि त त्यो लगानी उठाउन सकिनेछ नि त। तर अहिले हामी के गरिरहेछौँ भने अहिले नै चल्नुपर्छ मेरो चलचित्र र अहिलेको के भन्छ दर्शकलाई तताउनुपर्छ, यो मानसिकताले बनाउँदा चाहिँ घाटामै जान्छ दाइ। तर त्यस्ता केही चलचित्र पनि बनाएका छन् जो चाहिँ नि लामो समयसम्म
50 वर्षपछि पनि आउने पुस्ताले सम्झिरहने, हेरिरहने
हेरिरहने केही चलचित्रहरू बनाएका छन्, ती चाहिँ तिनीहरू घाटामा जाँदैनन्।
बनाएका छन्। तर चलचित्रकर्मीहरूले, निर्माताले, निर्देशकले अथवा कलाकारहरूको कुरा गर्दाखेरि चलचित्र क्षेत्र सङ्कटमा छ, महासङ्कटमा छ भन्छ नि, त्यो सही हो?
अब धेरै हिसाबले भने सृजनात्मक हिसाबले हेर्दाखेरि सङ्कटमै देख्छु म, होइन
राम्रा मान्छे छैनन् चलचित्र क्षेत्रमा,
होइन कोसिस गर्नेहरू छौँ, तर अब यसको चाहिँ नि के हुन्छ नि, यी यस्तै बजारले जो हुन्छ नि, हामी अब कबड्डी कबड्डी कबड्डीले अहिले मानिलिउँ 2 दिनमा देख्यौँ रिपोर्टले हेर्दाखेरि त्यति धेरै कमाइसक्यो, गयो।
नाफामा गयो कबड्डी कबड्डी कबड्डी,
अब हामी रिस्क कहाँ मोल दिन्छौँ भन्दाखेरि यो चलचित्र चल्यो, अब यस्तै बनाउनुपर्छ र त्यो पनि चल्छ भने त्यो त त्यसैले कमाइ हेरिसक्नुभयो त दर्शकले। अनि यो गर्दाखेरि हो यसले चाहिँ गर्दा
त्यसको फोटोकपी गर्न चाहन्छन् नेपाली चलचित्रमा। त्यो प्रवृत्ति छ,
यो कारणले चाहिँ सङ्कटमा छ।
सङ्कटमा छ।
स्वतन्त्र
कबड्डी कबड्डी कबड्डीमा चाहिँ साँच्चीकै कथावस्तु कस्तो छ, विषयवस्तु के के छान्नु भएको छ, जनता जान्न चाहन्छ।
यसपालिको विषयवस्तु चाहिँ यो अन्तर्जातीय प्रेम र स्वजातीय विवाहको सोच हुन्छ नि, त्यसमाथि चाहिँ कस्तो भने हुन त यो चिज अब अन्तर्जातीय कुरा गर्दाखेरि अलिक समस्या त होला, तर के हो भन्दाखेरि एकले अर्काको कास्टलाई बुझेन भने, उसको कल्चरलाई बुझेन भने समस्या त छ नि त।
अन्तर्जातीय विवाह हाम्रो देशमा फलिफा भएको छैन, सङ्कटहरू आइरहेछ,
छैन कारण के त, के कारण छ नि त त्यसभित्र? कारण चाहिँ
के कारण छ जनता जान्न चाहन्छन्, आज बताउनु दयाहाङ राईजी।
सामान्य कुरा हो भने तपाईँ र मेरो पेसा फरक छ होइन, तपाईँ र म देखिने माध्यम एउटै जस्तो भए पनि तपाईँ र मेरो पेसा फरक छ। तपाईँलाई मैले चिन्नु पर्यो, मलाई पनि तपाईँले चिन्नु पर्यो, यो चिन्जान त हुनु पर्यो नि त। यो चिजको चाहिँ नि हामीमा समस्या छ होइन। हामी अब नेपालमा हेर्ने भने त अब हामी विविधता छ हामी बिचमा, त्यो विविधतालाई चाहिँ हामीले एकले अर्काले चिन्न सकिरहेको छैनौँ। नचिनिसकेपछि मैले मेरै आँखाले तपाईँलाई म जस्तै देख्ने मात्रै हो, तपाईँले पनि तपाईँ आँखा तपाईँ जस्तै देख्ने हो, तर तपाईँले म जस्तो मै जस्तो देख्नुको लागि त मलाई बुझ्नु पर्यो। यो हामी बिचको के भन्छ एउटा सानो उदाहरण मात्रै। अनि हामीले चाहिँ मैले हेर्दाखेरि सारा मान्छे मै जस्तो देख्नु पर्ने देख्ने, त्यो एउटा समस्याको कारणले गर्दाखेरि चाहिँ यो भएको हो होइन। कहीँ न कहीँ खटपट केही न केही चिज, तर
अन्तर्जातीय विवाहको कुरा गर्दाखेरि कबड्डी कबड्डी कबड्डीमा तपाईँले विशेष रूपमा नेपालमा अन्तर्जातीय विवाहबाट के के फाइदा भयो, के के बेफाइदा भनेर सन्देश दिन सफल हुनुभएको छ।
त्यत्रो चिज पनि होइन दाइ, त्यत्रो चिज पनि होइन, त्यत्रो चिज पनि होइन दाइ। यसले यो चिजको एउटा सानो पोइन्ट टिपेको मात्रै हो हामीले। त्यो चिज त तपाईँले भने जस्तो कहीँ न कहीँ के के छ नि भनेको स्वजाति होइन होइन, यसमा चाहिँ भने स्वजातीय विवाह गर्नुपर्छ भन्ने एक किसिमको सोच छ नि त हाम्रो, त्यो सोचको कुरा चाहिँ उठाएको हामीले, मतलब
के क्लिक गर्नु भएको छ चलचित्रमा बताउनुहोस् न, जनता जान्न चाहन्छ। त्यसो अन्तर्जातीय विवाहको प्रभाव समाजमा जसरी बढेको छ त्यसको पक्षमा यो चलचित्र छ।
छ पनि छैन पनि, किन खोज्नु भने त्यहाँ खोज्नुहोस् तपाईँको के कारण। मैले अघि भने कि एकले अर्कालाई त बुझ्नु त जरुरी पर्यो नि होइन, हाम्रो बुझाइ कमजोरी छ होइन,
त्यसो भए अन्तर्जातीय विवाह गर्नु अघि एक आपसमा आत्मा मिल्नु पर्यो,
पर्यो।
माया प्रेमको कुरा गहिराइमै गएर समीक्षा गर्नु पर्यो, एकले अर्कालाई चिन्नु पर्यो, जान्नु पर्यो, बुझ्नु पर्यो।
तर यो चिज चाहिँ ऋषि दाइ, यो भन्दा भन्दा पनि फिल्मभित्र यही कुरा चाहिँ होइन। यो फिल्म चाहिँ के हो भने एउटा काजी भन्ने क्यारेक्टर छ जो चाहिँ नि आफ्नो धम्मले प्रेम गर्छ। ऊ
तपाईँले प्रेम गर्नुहुन्छ,
मैले गरेको क्यारेक्टरले कोही आफ्नो सोल्टिनीलाई उसले प्रेम गर्छ।
किनभने तपाईँले जसरी प्रेम गर्नु भएको छ काजीको चलचित्र
हो, त्यही चिजको चाहिँ मैले चाहिँ के भन्छ भने मेरो सोल्टिनीलाई मैले हक दाबी गर्छु कि मेरो हुनुपर्छ भनेर उसले प्रेम पनि गर्छ, दाबी पनि गर्छ, तर के छैन ढङ्ग पुग्दैन। त्यहाँ नचिन्नु भनेको चाहिँ के भन्छ नि, अर्को एक महिलालाई नचिन्नु हो नि त, सोल्टिनी त हो।
काजीको पात्रमा तपाईँ हुनुहुन्छ चलचित्रमा,
हो हो, मैले नचिन्नु अथवा मेरो प्रेम
तपाईँले सोल्टिनीलाई राम्रोसँग चिन्न सक्नु भएन।
पक्कै त्यही कारण प्रेममा ऊ फस्छ पस्छ, अगाडिदेखिको ट्रेजेडी, यसको चाहिँ निरन्तरता हो यो कथा। खास खास चाहिँ तपाईँले अर्कोतिरबाट यसमा चाहिँ टुल्स चाहिँ त्यो प्रयोग गरिएको छ, तर ठ्याक्कै हेर्दा चाहिँ काजीको एउटा यात्रा हो। अहिलेसम्म फर्स्टमा नि एउटा सोल्टिनी मन पराउँथ्यो, उसले सोल्टिनीको पछि लाउँदा दुःख पाउँछ। दोस्रोमा पनि तपाईँले हेर्नुभयो भने तपाईँ के अरे अर्कैले लान्छ, फेरि यहाँ नयाँ सोल्टिनी आएको छ, उसँगको फेरि सामान्य प्रेम आकर्षण हो।
प्रेम कसरी सुरु भएको छ र कसरी अन्त्य हुन्छ यो चलचित्रमा?
प्रेम त दाइ देखेरै हुने हो, भेटेरै हुने हो होइन। अझै खास प्रेम हुनु चाहिँ बुझेर हुनुपर्ने थियो होइन, तर यहाँ चाहिँ देख्छ, भेट्छ अनि प्रेम हुन्छ। त्यस कारणले प्रेम हुनुको लागि त बुझ्नु जान्छ।
तपाईँले कसैलाई देख्नुभयो, युवतीलाई भेट्नुभयो, प्रेम गर्नुभयो, त्यो प्रेम सफल भएन।
भेट्नुभयो, प्रेम भयो, हो, त्यही कारण त सफल भएन होइन। सफल हुनुको लागि त मैले बुझ्नुपर्छ नि त उसलाई।
तपाईँले नबुझिकन प्रेम गर्नुभयो, त्यसै कारणले गर्दाखेरि हाम्रो देशमा प्रेम विवाह गर्नेहरू असफल हुन्छन्।
बस मैले यसरी पनि नजाउँ दाइ होइन, यसरी पनि नजाउँ होइन, देशैमा त त्यस्तो त्यसरी पनि होइन होला, तर हरेक कुराहरू भनेको हामीले देखेर मात्रै भएन नि त।
किनभने देखेर मात्र भएन, तपाईँले राम्री युवती देख्नु भएको छ होइन, उनीसँग म लभ गर्छु, विवाह गर्छु भन्ने एउटा सपना हुन्छ, ड्रिम हुन्छ नि। तर बिचमा गएर विवाह गरिसकेपछि खटपट हुन्छ, द्वन्द्व हुन्छ, विवाद हुन्छ अनि सम्बन्ध विच्छेद हुन्छ।
यो त के हो भने अझै हामी त तपाईँ हामी त पुरुष छौँ, हामीसँग त एक किसिमको धम्म छ होइन। मैले त हक दाबी गर्नु पाउँछु भन्ने हाम्रो त परम्परागत सोच छ। महिलालाई चाहिँ मैले के भने मैले मन पराएँ तिमीले मान्नुपर्छ है भन्ने खालको सोच हो नि त। तर उसलाई मैले बुझेको हुन्न। अब म बुझ्नुको लागि चाहिँ म अर्को चरित्र बनेर जान्छु, डुवेल क्यारेक्टर हुन्छ नि, जो हामीमा दुई किसिमको गर्नु थालिन्छ नि त। अगाडि पढ्दा चाहिँ पछि आफ्नो बनाइसकेपछि त हाम्रो त एउटा छ नि त परम्परागत, मैले त महिलालाई त तल आउनुपर्छ भन्ने जस्तो सोच छ नि त। अब त्यो सोचको कारणहरूले पनि के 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 हुने होला नि त दाइ।
किन भन्दाखेरि विवाह गर्नु तपाईँको अथवा युवाहरूको चाहना हो, आजको आवश्यकता पनि हो। तर विवाह गरिसकेपछि हाम्रा देशका युवा पुस्ताहरू फसे कि सफल भए, तपाईँलाई के लाग्छ? तपाईँले धेरै चलचित्र अभिनय गर्नुभएको छ,
हजुर हजुर, चलचित्रमा अभिनय गरेर भनेको मैले गरेको चलचित्रको क्यारेक्टरहरूको बुझाइले अथवा त्यो क्यारेक्टरहरूको माथिकै एक्सपेरिमेन्टको गराइले मैले बुझ्दाखेरि चाहिँ के हो भने समस्या चाहिँ यही हो कि हामीले एकअर्कालाई बुझ्नु पर्यो। बुझ्नु भनेको तपाईँलाई थुप्रै हुन्छ नि त, तपाईँको सोच, तपाईँले दिनुभएको मलाई दिनुभएको रेस्पेक्ट अथवा तपाईँले ममाथि देख्नुभएको सबै कुरालाई त मैले बुझ्नु पऱ्यो नि त।
तर अविश्वासको सङ्कट छ नि हाम्रो देशमा।
नबुझेको अविश्वास चाहिँ
युवा युवतीको कुरा गर्दाखेरि विश्वासको वातावरण बन्नु पर्यो नि त।
अविश्वास त यस्तो होला नि त दाइ, समाजमा एक किसिमको त्यो एउटा प्रवृत्ति होला दाइ त्यो। किनभने हामी धेरै शङ्का गर्छौँ होइन, हाम्रो
तपाईँ पनि शङ्का गर्नुहुन्छ युवतीप्रति?
त्यो मानसिक युवतीप्रति मात्रै होइन, मैले त त्यो प्रवृत्तिको कुरा गरेको जो चाहिँ सोसाइटीमा चाहिँ हामी के गर्छौँ भने नि दाइ, राजनीतिक कुराहरू यताउति कुराहरू समाजमा यो चाहिँ यस्तो हुँदैछ कि त चासोको विषय हुन्छ, तर चासो शङ्काको आँखाले मात्रै हेरिन्छ, तर भित्र आँखाले अथवा भित्र ज्ञानको आँखाले त हामी हेर्न सक्दैनौँ नि त। त्यस कारणले चाहिँ त्यो हुने होला।
युवा पुस्ताहरू प्रेममा फँसेका छन् पछिल्लो समय।
होइन,
त्यो कुरा तपाईँ मान्न तयार कि?
प्रेममा फस्नु त स्वाभाविक कुरा होला, प्रेम त गर्नुपर्छ होइन, तर प्रेम के हो त्यो चाहिँ बुझ्नुपर्छ होला
प्रेम के हो आज नेपाली जनतालाई बताइदिनुहोस् दयाहाङ राई।
होइन। प्रेमको परिभाषा त थुप्रै कुरा होलान्, तर मैले
तर आज तपाईँको शब्दमा तपाईँले बुझेको प्रेम के हो?
बुझेको प्रेम भनेको चाहिँ मैले अघि नै भने, एकले अर्कालाई इज्जत गर्नु हो होइन।
तपाईँ युवतीलाई इज्जत गर्नुहुन्छ?
पक्कै गर्छु, कोसिस गर्छु। म माथिको एक किसिमको मानसिकता त्यसलाई परिवर्तन गर्दैछु होला, त म त इज्जत त गर्छु, तर त्यसमाथि मेरो कहीँ न कहीँ केही नियत छ कि त्यो हुन्छ पनि होला।
त्यसो युवतीप्रति खराब नियत छ हाम्रो देशको युवा पुस्ताको?
केही हदसम्म परिवर्तन भएको छ त, भएको छ केही हदसम्म।
परिवर्तन भएको छ, चलचित्रले परिवर्तन ल्याएको छ, आमूल परिवर्तन।
चलचित्र मात्रै नभएर थुप्रै कुराले होला, घरिघरि आउने केही मुभमेन्ट अथवा साहित्य, कला अथवा राजनीति अथवा हामी बिचमा आएको विभिन्न चेतनाले नै हो यो चिज चाहिँ गर्ने, तर कहीँ न कहीँ त्यो चिजमा परिवर्तन आएको छ।
अब दयाहाङ राईको कुरा गर्दाखेरि तपाईँको पहिचान के हो, परिचय के हो? तपाईँ कसरी चलचित्रमा आउनुभयो र आजसम्म तपाईँले कतिवटा चलचित्र अभिनय गर्नुभयो?
गरेको चाहिँ लगभग 40वटा गरेँ होला दाइ, तर अभिनय गरेँ।
40वटा चलचित्रमा अभिनय गर्नुभयो,
तर म को हो भन्दाखेरि म अभिनेतै हो। अनि म कसरी आएँ भन्दाखेरि म सामान्य मान्छे हुँदाखेरि आफैले आफूलाई धेरै प्रश्नहरू गरेँ, म के भन्न चाहन्छु, म माथि मैले चाहिँ यो जानेको कुरा अथवा मलाई कौतूहलता भएको कुराहरू भन्न खोजिरहेँ, त्यसको माध्यम खोजेँ। धेरै भौतारी होला, तर मेरो राइट माध्यम चाहिँ अभिनय मार्फत थियो र छ।
तर नाटक मार्फत तपाईँ आउनुभयो नि त अभिनयमा।
अब नाटकमा अभिनय गरेर म आएको
तपाईँको अभिनयको सफलताको कडी भनेको नाटक मार्फत तपाईँले प्रवेश गर्नुभयो, अभिनय गर्नुभयो, त्यसैले दयाहाङ राई आज यो ठाउँमा आइपुग्नुभयो। त्यो सही हो?
हो। सही हो दाइ।
त्यसो भए नाटकमा खारिएको मान्छे सफल हुन्छ अभिनयमा, चलचित्रमा?
नाटक होइन, अभिनयले खारिएको मान्छे सफल भइहाल्छ भन्ने छैन दाइ। राम्रा राम्रा अभिनेताहरूलाई अब ती कुशल अभिनेता हुन्। अब सफल केलाई मान्ने? म सफल हो कि होइन मलाई थाहा छैन, तर म पपुलर हो। आज
आजको दिनमा तपाईँको प्रतिस्पर्धी को हो?
त्यो त म स्वयं बाहेक केही पनि छैन। भनेको मैले कसैसँग होइन होइन त्यो होइन, मैले कसैसँग प्रतिस्पर्धा गर्नु पर्दैन भन्नु खोजेको चाहिँ म आफैले आफैले त दिनै दिन त मैले आफैले आफैलाई त हेर्नु पऱ्यो नि त।
त्यसो तपाईँको प्रतिस्पर्धी कोही पनि छैन नेपाली चलचित्रमा।
अनि मैले त प्रतिस्पर्धी राखेर दौडिने होइन, होइन नि त, होइन। मैले अघिल्लै जोड्दैछु, म अलिक पपुलर हो, त्यस कारणले ऋषि दाईको अगाडि म बसेर गफ गर्दैछु। तर सफल अभिनेताहरू, राम्रा कुशल अभिनेता, सफल कुशल अभिनेताहरू त थुप्रैजना हुनुहुन्छ आजको दिनमा खोज्दाखेरि।
होइन, तपाईँ पपुलर हुनुहुन्छ, तर अहिलेको पुस्ताले अथवा अहिलेको छ नि नेपाली जनताले खोजेको नायक तपाईँ हो त अभिनयको कुरा गर्दाखेरि?
होइन
ठ्याक्कै भन्नुहोस् है, जनता जान्न चाहन्छन्
होइन, त्यो पनि होइन होला। अब फिल्मको अभिनेता अथवा फिल्मको नायक, मैले फिल्ममा गरेको क्यारेक्टरको हिसाबले रुचाइएको, केही चलचित्रमा रुचाइएको क्यारेक्टर अथवा रुचाइएको अभिनेता अथवा तपाईँले भने जस्तो रुचाइएको हिरो चाहिँ म होला दर्शकको लागि, तर नेपाली जनताकै लागि, नेपाली जनताको लागि हिरो चाहिँ म होइन। त हिरो त
को हो त नेपाली जनताको हिरो को हो त आज चलचित्रको कुरा गर्दाखेरि?
आज होइन, यो चलचित्रमा पनि रिफ्लेक्ट यस्तो भइरहेछ दाइ। त्यो त नेपाल हामी समाजमा देख्छौँ, अहिलेको समयमा त हामी हिरोको खोजी गरिरहेछौँ होला होइन, तर हिरोको अहिलेको समयमा हामी आम मान्छे नै अगाडि बढिरहेछ,
त्यसो राम्रा नायकहरू छैन नेपाली चलचित्र जगतमा,
खोजीमै छन् राम्रा नायक त होइन।
खडेरी परेको छ नायकहरूको चलचित्र क्षेत्रमा, अभाव छ,
त्यसरी नहेरौँ दाइ, त्यसरी पनि नहेरौँ, त्यो पनि नहेरौँ दाइ। कुशल अभिनेता पनि हुनुहुन्छ, कुशल नायक पनि हुनुहुन्छ, सबै थोक हुनुहुन्छ। तर तपाईँले भने जस्तो सोसाइटीको सोच अथवा बजारको सोच यो स्थिर छैन कि हल्लिरहन्छ। जस्तो कि तपाईँले धेरै पोलिटिसियनहरूसँग कुरा गरिरहनुहुन्छ, उहाँहरूको पनि विचार बदलिरहन्छ होइन। अनि त्यस्तै हो, यो हल्लि नै रहने चिज हो, भइरहन्छ भइरहन्छ।
तलमाथि भइरहन्छ यो क्षेत्रमा पनि कलाकारहरूको अभिनयमा प्रभाव पर्छ, कहिले पछि परिन्छ, कहिले कमजोर भइन्छ, कहिले फ्लप, कहिले सफल।
हुन्छ हो
तपाईँ चाहिँ फ्लप नायक होइन अहिलेसम्म कुरा गर्दाखेरि।
होइन, फ्लप हो, म फ्लप पनि हो।
कसरी फ्लप हो?
मैले बजारले हेर्दाखेरि केही मेरो चलचित्रहरू सुपर फ्लप भएका
कुन कुन चलचित्र सुपर फ्लप भए जनता जान्न चाहन्छन्?
छन्, थुप्रै छन्, जनतालाई थाहा छ।
आजसम्म तपाईँले 40वटा चलचित्रमा अभिनय गर्दाखेरि सफल चाहिँ कतिवटा भयो त?
अब सफल व्यावसायिक हिसाबले हेर्दाखेरि पुगेका होलान् निकै नै, होइन? तर व्यावसायिक मात्रै होइन, मैले अघि पनि कुरा गरेको थिएँ, सृजनात्मक पाटोबाट पनि हेर्नुपर्छ, होइन? त्यताबाट हेर्दाखेरि सफल पनि त्यत्तिकै छन्, धेरै नै छन्। जस्तो म भन्छु व्यावसायिक हिसाबले सफल भएका चलचित्र मात्रै सफल चलचित्र होइन, होइन? थुप्रै चलचित्र छ मैले गरेँ, जस्तो व्हाइट सन हेर्नुहोस्, तान्द्रो हेर्नुहोस्, होइन? लुट, कबड्डी केही कुराहरू, बदशाला, दासढुङ्गा जस्ता चलचित्रहरू, अब व्हाइट सन जस्ता चलचित्रहरू जो चाहिँ अब हाइवे जस्ता चलचित्रहरू विश्व बजारको लागि खुला भएर विश्व बजारमा बहुत चर्चा भएको सिनेमा हो, होइन? त्यो मेरो सफल चलचित्र मान्छु, होइन? त्यो सेतो सूर्य र तपाईँको व्हाइट सन र के भन्छ हाइवे जतिको सफल चलचित्र त मेरो करियरमा त कुनै पनि होइन होला मान्छु, तर यहाँ कम चर्चा हुन्छ।
किनभने नेपाली जनताको चाहना चलचित्रमा छ नि, राजनीति छ कि सामाजिक छ कि प्रेम र रोमाञ्च छ, रुचि
हजुर, चलचित्रभित्र
कथावस्तु कुरा गर्दाखेरि।
खास त दाइ कथावस्तु कोही खोजीमा छन्, मेकर पनि दर्शक पनि, होइन? मैले मेरो बुझाइ अथवा मेरो आफ्नो स्व अध्ययनले के देख्छु भने हामीले कथाहरू बनाउन सकेका छैनौँ अझै पनि। केही बनाएको छ, नबनेको होइन, बनाएको छ, तर जति मात्रामा भन्नु भने वर्षमा 100वटा सिनेमा बन्छ भने 4-5वटा मात्रै राम्रा अथवा हिट हुन्छन् व्यावसायिक रूपमा भन्ने कारण त छ नि त त्यसको पछाडि। किन चाहिँ मान्छेले रुचाइँदैन त भनेपछि त मान्छेसँग कनेक्ट हुने, हेर्ने मान्छेसँग कनेक्ट नहुने भइसकेपछि त समस्या हो नि त। त्यो त त्यो हाम्रो लागि त हाम्रो कथाहरू होइन रहेछ भनेपछि त्यहाँ समस्या छ।
तर जनताको समस्या समाधान गर्नको लागि तपाईँहरूले चलचित्र बनाउनुहुन्न,
समाधान त होइन दाइ,
किनभने जनताको एजेन्डामा चलचित्र बनेको छैन आज हाम्रो देशमा।
त्यो चाहिँ हो जनताको एजेन्डा भन्दा नि
आर्थिक, सामाजिक विकास र समृद्धिको कुरा गर्दाखेरि
त्यसले असर गरेका विषयमा पनि कमै बनाएका छन्। हामीले जनता
बलात्कारको कुरा आउँदाखेरि तपाईँलाई थाहा छ, चलचित्रले चाहिँ अवेरनेस ल्याउन सक्छ नि, तर खोइ त चलचित्र बनेको?
थाहा छ अवेरनेस भन्दा नि होइन छ होला दाइ, केही केही छ होला। जस्तो चलचित्रले सबै कुरा अवेरनेस मात्रै ल्याउँछ भन्ने पनि होइन, अथवा यो चिज पर्छ
भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ भनेर दबाब दिन सक्छ चलचित्रले, सन्देशमूलक सूचना दिन सक्छ।
आन्दोलनै बोकेर त होइन, आन्दोलनै त दिँदैन होला, तर मैले भनेको चाहिँ सिनेमा अथवा कलाले चाहिँ क्वेसन जन्माउने होला हेर्ने मान्छेलाई।
तर हाम्रो देशमा भ्रष्टाचार हत्तै बढेको छ, खोइ त चलचित्र क्षेत्रमा त्यो किसिमको सन्देश दिने चलचित्र बनेको?
त्यही मैले भने सन्देशै त होइन, तर क्वेसन जन्माउने खालका त होला नि त। हामीले सोसाइटीमा भएको कुरालाई चाहिँ यस्तो भएर हुँदैछ है भनेर अर्को तरिकाले भन्ने हो नि त, होइन?
तर प्रेम र रोमाञ्चमा तपाईँहरू रुमलिनु भयो, अल्मलिनु भयो।
यो चाहिँ
अहिलेको पुस्ता चलचित्र क्षेत्रको कुरा गर्दा नायक नायिकाहरू
हो होला, यो चाहिँ नै अलिकति सरल, सुन्दाखेरि सरल हो प्रेम र तपाईँले भन्छ रोमान्स, होइन? तर त्यसको चरित्र चित्रण गर्दाखेरि कुन भनौँ न मनोविज्ञानले चाहिँ ती चरित्रहरू चाहिँ यो प्रेम गरिरहेछन् अथवा यो किसिमको रोमान्स गरिरहेछन् त्यो पनि बुझ्नु जरुरी छ। त्यहाँनिर डिटेलिङमा हेऱ्यो भने तपाईँले भने जस्तो यी बलात्कारका घटना अथवा यीले पनि रिफ्लेक्ट गरेका मानसिकता बोकेका क्यारेक्टरहरू त्यहाँ देख्न सक्छ। त्यति त त्यो तरिकाले पनि हेर्नु पर्यो। डाइरेक्ट नै तपाईँको आएर यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर दर्शकलाई भन्नु थाल्यो भनेदेखि त त्यो र त्यो भन्नु र सडकमा नारा लाउनु उस्तै कुरा होला, होइन? तर सिनेमाले भन्ने कुरा त त्यसका चरित्र चित्रणहरू गर्दाखेरिबाट आउने कुराहरू होला नि त, त्यो त गरेको होला नि त।
तपाईँलाई मन पराउने युवतीहरू धेरै छन्, त्यो सही हो?
युवती मात्रै होइनन्, सबै युवा युवती सबै उमेरकाहरू हुनुहुन्छ होला, त्यो धेरै त होइन, केही त हुनुहुन्छ।
अहिलेसम्म जीवनमा प्रेम कतिजनासँग गर्नुभएको छ?
प्रेम सिनेमा र
रियल लाइफको कुरा गरेको मैले।
रियल लाइफको लागि मैले गरेँ एकजनासँग।
सुखी जीवन, कम्प्लेन छैन परिवारसँग तपाईँको?
छैन
तपाईँलाई बाहिर चाहने युवतीहरू कति छन् चलचित्रभन्दा बाहिर भेट्न चाहने?
बाहिर त्यसरी त मैले भेटेको छुइनँ दाइ, त्यो हिसाबले त्यो त्यो तरिकाले हजुर।
अहिलेसम्म कसैलाई भेट्नु भएको छैन? भाउजूलाई बाहेक,
छैन छैन छैन
भाउजू बाहेक कोहीसँग पनि तपाईँले प्रेम गर्नु भएको छैन? ठ्याक्कै भन्नुहोस् है, नढाँट्नुहोस्।
छैन छैन दाइ, छैन।
हाम्रो देशमा नायकहरूले धेरै युवतीहरूसँग प्रेम गर्छन् है,
त्यो भ्रम होइन, त्यो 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 भ्रम हो दाइ, गसिप हो त्यो होला कि कहीँ कहीँ न कहीँ त्यो शङ्काको कुरा होला, तर वस्तुगत कुरामा त्यो त्यो चिज आउँदैन होला दाइ। त्यो त्यसरी मतलब कि त्यो त्यो
वास्तविकता पनि छ नि, तपाईँले हेर्नु भएको छ, निहाल्नु भएको छ।
होइन, कहीँ न कहीँ कहीँ न कहीँ
भुवन केसीको बारेमा धेरै कुरा आउँछ बाहिर।
होइन, उहाँको व्यक्तिगत सोच पनि त होला नि त, त्यो आफ्नो उहाँको आफ्नो आफ्नो त्यो त्यो छुट्टै कुरा होला। तर त्यसरी कसैले त्यसो गर्नु भने सबैले त्यस्तै गर्छन् भन्ने पनि त होइन होला नि त। दाइ यो छुट्टै कुरा हो।
आज तपाईँ चलचित्रमा तपाईँले गरेको कुनै अभिनय देखाइदिनुहोस् न त, डायलग सुनाइदिनुहोस् अब।
त्यही कारणले म भन्दैछु
कबड्डी कबड्डी कबड्डीकै गर्नुहोस् एउटा डायलग ठ्याक्कै, चलचित्र जनताले हेरिरहेछन्,
अहिले अब चलचित्र मैले त हो अहिले तातो पनि भइरहेछन्,
तातो बहसमा हुनुहुन्छ तपाईँ।
दर्शकलाई हलसम्मै यहाँ मैले डायलग ऋषि दाईको अगाडि डायलग नभनिकन ऋषि दाई पनि हलमा पुगेर हेर्नुहुन्छ होला होइन। यो मार्केटिङ हो दाइ, मेरो डायलग चाहिँ नि ठ्याक्कै हलमै गएर सुनिदिनुहोस्, दाइलाई पनि त्यहीँ सुनिदिनुहोस्।
होइन, आज एउटा डायलग भनिदिनुहोस् है, होइन भनिदिनुहोस्, कबड्डी कबड्डीको एउटा डायलग भनिदिनुहोस्,
म साँच्चै भन्नेवाला छैन दाइ, किन थाहा छ दाइ,
किन भन्नु जनता जान्न चाहन्छ।
मैले त्यो क्यारेक्टरलाई बडा अपमान गरेँ जस्तो फिल हुन्छ, त्यस कारणले म गर्दिनँ।
होइन, आज एउटा क्यारेक्टर तपाईँ गरेर देखाइदिनुहोस्, गरेर देखाइदिनुहोस्,
होइन, म यो चाहिँ भन्न सक्छु है दाइ, जस्तो कि त्यो क्यारेक्टरले को जस्तै म डायलग अहिले बोल्न सक्दिनँ, त्यो सिचुएसन छुट्टै हुन्छ त्यसको होइन। तर यहाँनिर कस्तो छ भने म कुनै एउटा डायलग म सम्झिने कोसिस गर्दैछु, त्यो चाहिँ किन बोलियो र के को लागि थियो, त्यो मनोविज्ञान चाहिँ म भन्न सक्छु है।
भन्नुहोस् त मनोविज्ञान।
मलाई त्यही त ठ्याक्कै आइरहेको छैन होइन। जस्तो ए प्रेमकै प्रसङ्गमा छ, मेरो साथी त्यो बिकेले भन्छ त्यो डायलग बिर्सेँ, तर प्रेम अपरम्पार हुन्छ होइन। ए त्यसलाई कुर्दा कुर्दै आधा जुनी बितिसक्यो, अझै त्यसको पछि लाग्छ भनेर यस्तै के भन्छ मेरो साथीले, त्यो क्यारेक्टर मेरो साथीले। अनि मैले के भन्छ, प्रेममा आधा जुनी र पुरा जुनीको हिसाब हुँदैन केटा, प्रेम त अपरम्पार हुन्छ, समथिङ यस्तै। डायलग पनि बिर्सेँ क्या त। भनेको चाहिँ त्यो चाहिँ कस्तो स्थितिमा भनियो, किन लेखियो होला भन्ने कुरा चाहिँ आउनु सक्ला दाइ, तर डायलगै यसरी उठाउनु चाहिँ म सक्दिनँ। यो चाहिँ एकदमै म माफी नै माग्छु ऋषि दाइ।
तपाईँको प्रेम सफल होस्,
हजुर
तपाईँको चलचित्र सफल होस् र नेपाली चलचित्र पनि हलमा गएर सबै नेपालीले हेरोस्।
हजुर, एकदमै एकदमै धन्यवाद दाइ।
Thank you so much, thank you so much.
हस्
समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हस् हस्, धन्यवाद।
हस्, नमस्कार।